र आउँदाखेरि पटक पटक बाटोमा प्युठानको मान्छेहरू कस्तो हुनुहुन्छ होला, कति धेरै माया गर्नुहुन्छ होला भन्ने कुराहरू गर्दै गर्दै आइरहेका थियौँ। र दाइलाई आशा छ एकदमै खुसी लागिरहेको होला यहाँ आइसकेपछि। र मैले मेरो यहाँ मेरो धर्मामा देखिरहेको छु, हाम्रो शारदा मुखी हुनुहुन्छ। दुई हात जोडी नमस्ते है सबैलाई। हाम्रो बहिनी नानी पनि आउनु आशा ए ल सबैलाई भन्दै अब भने र आज स्पेसली यो ठाउँमा तपाईँहरूको चेली, यही माटोले जन्माएको छोरी नारायणी खत्रीको पनि आगमन भएको छ। पुरा जोरदार तालीले स्वागत गरौँ नारायणलाई, बहिनीलाई पनि। नारायणी खत्री। र आज स्पेसली प्युठानकै चेली भएको कारणले गर्दाखेरि म मेरो गीत चाहिँ प्युठानमै गएर रिलिज गर्छु, प्युठानमै गएर प्रिमियर गर्छु भनेर प्युठानमा आफ्नो करी मैले को हो नि काइला भन्ने गीतलाई आज यहाँ प्रिमियर गरिदिनु छ, जसमा नायक मेरो प्यारो दाइ पल शाह र हाम्रो प्यारो बहिनी नारायणी खत्रीले अभिनय गर्नुभएको छ। त्यो गीतलाई पनि हामी यहाँ यो माझमा देखाउनेछौँ भन्दै यति बेला मेरो राइट साइडमा मैले देखिरहेको छु मेरो आदरणीय गुरु, मेरो दिदी, मेरो प्यारो, मेरो दिदीबाटै बोल्न सिकेको कुराहरू मैले अलि तपाईँहरूको माझमा भन्दैछु। मन्जु पौडेल दिदीलाई देखिरहेको छु। दिदीलाई दुई हात जोडी नमस्कार। ढोक गरे दिदी, ढोक दिया भन्ने चलन भइरहेको छ अहिले दिदीलाई। र हाम्रो सबै टिम आउनु भएको छ। सबै टिमलाई क्रमशः हामी परिचय नै गराउँछौँ। अमित चन्द यहीँ हुनुहुन्छ, मेरो पनि भरत दाई, भरत अधिकारी दाई यता हुनुहुन्छ, अनि हाम्रो पल दाईको ज्वाइँ हुनुहुन्छ, हाम्रो मैले चाहिँ दाई भनेर सम्बोधन गर्छु। र यता हाम्रो सुस्मिता कोइराला बहिनी र हाम्रो रुबी बहिनी, यो टिम जुन पल दाईसँग आज यो माहौलमा आउनुहुन्छ र पिडिएस डान्स ग्रुपका प्यारो प्यारो भाइ बहिनीहरू हुनुहुन्छ। अबको केही समयमा यो माहौल तताउनको लागि हामी रेडी भएर बसिसकेका छौँ। स्पेसल मान्छेलाई मैले छुट्याइसकेको छु, उहाँलाई छुट्याइसकेको छु है मैले। एकपल्ट जोरदार ताली जुरी ठाकुरको लागि। र मेरो प्रिय साथी माइकल, नेपाल स्टेट बोर्डको केन्द्रीय सदस्य, मेरो प्यारो साथी, एकदमै राम्रो बिजनेसम्यान माइकल बस्नेत पनि आउनु भएको छ, उहाँलाई पनि एकदम स्वागत छ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अब भने अब माहौल तताउँछु, तातिनलाई रेडी हुनुहोस् है तपाईँहरू है त। ओके।
हजुरलाई प्रितम गिरी चिन्नुहुन्छ? यो नम्बर नोट गरिहाल्नुहोस् त, एकदमै हट आफ्नै सक्नु है। पछि गर्ने हो, लगातार हुन्छ, लगातार गर्ने हो।
All right. Are you happy? How much? कति धेरै? कति धेरै? मलाई अलिकति उहाँहरू आफ्नो तयारी गर्दै हुनुहुन्छ। This is not good. मैले भनिराखेको छु यो एकखेप हामी सबैको सर्वप्रिय नायक, त्योभन्दा पनि ब्युटिफुल मोडल। मैले थाहा थिएन प्युठानमा तिमी जन्मिएको भन्ने। She is my such a lovely sister. यति प्यारी छन्, यति अनुशासित छन्, म त किन होला भनेको प्युठानमा जन्मेर पो रहेछ है। प्युठानको पानी यति प्यारो, यति राम्रो हुन्छ भन्ने कुरा त तपाईँहरूलाई पनि थाहा छ। नारायणी बहिनीलाई भिडियोमा कतिले देख्नु भएको छ? एकदमै राम्रो प्रस्तुति, सोबर, अनुशासित मोडलको रूपमा चिन्छु मैले त, मेरो छोरी जस्तै, मेरो बहिनी जस्तै मान्छु। एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। नारायणी खत्री हामी सबैकी सर्वप्रिय नायिका हुनुहुन्छ, मोडल हुनुहुन्छ। आज उहाँले आफ्नै युट्युब च्यानलबाट एउटा गीत रिलिज गर्दै हुनुहुन्छ। यो टेक्निकलको दुनियाँ हो, डिजिटलाइजेसन दुनियाँमा हामीले केही कुरा।
गर्दा पनि मजा आउँछ। तसर्थ आज उहाँको गीत पल शाहले अभिनय गर्नु भएको छ, साथमा बहिनी आफै होला। उहाँ दुवैजनाको अभिनयमा रहेको गीत कसले गाउनु भएको छ मामा? खेम सेन्चुरी र देवी घरतीले, खेम सेन्चुरी र देवी घरतीले गाउनु भएको गीत। हाम्रो विजय भाइ जो दाङबाट बिलोङ गर्छ हो, काठमाडौँ बसेर थुप्रै गीत सङ्गीतहरू गर्छ, आफैमा राम्रो कार्यक्रम प्रेजेन्टर पनि हो र आज उहाँहरूको टिममै एउटा विशेष प्रस्तुति रहँदैछ। सो पहिलो अनित, पहिलो प्रस्तुति हामीले गीत रिलिज गर्छौँ। विजयलाई म गीत गाउन आग्रह गर्दछु, ग्रुपै होला। विजय बाबु
नगर्नु पर्ने पल्साको मात्रै छुट्टै गर्नु पर्ने। मौरीको पोलो जस्तै। अहिले ल कतै गर।
पक्का हो? पल्साको लागि रेडी हो त? Not only पल्सा है, पल्सा एन्ड टिम हुनुहुन्छ यहाँ। एकचोटि सबैको लागि सम्मानपूर्वक ताली बजाइदिनुहोस् त। ल अब हामी एउटा तपाईँ सबैसँगबाट सेल्फी खिच्छौँ, हात माथि गरिदिनुहोस्, यो चाहिँ हाम्रो लागि। अनित एन्ड मी, विजय पनि खोइ त एकचोटि सबैजनाको पुगेन। अनित अलि अगाडि आउनुहोस्, अलि अगाडि, अलि अगाडि। एकचोटि सबैजना, सबैजना, सबैजना। 1 2 3 go! Thank you so much, thank you Anit. ल यति यति धेरै दुःख नगर्नुहोस् है, दुःख नदिनुहोस् आफूलाई, दुःख नदिनुहोस् सुरक्षाकर्मी साथीहरूलाई। प्युठान उद्योग वाणिज्य सङ्घ र नगर बजार क्षेत्रको आयोजनामा भएको यो विशेष कार्यक्रममा प्यार अली खान अध्यक्ष र उहाँको टिम, पशुपति नकर्मी र उहाँको टिमको यो मेहनत हो। आज यो कार्यक्रममा यति धेरै तपाईँहरूको माया ओहिरिएर आउनुको कारण हामी उहाँहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छौँ। आगामी दिनमा अझै यस्तै कार्यक्रमहरू गर्दै जानुहोस्, तपाईँमा अझै हौसला थपिँदै जाओस्, हामीले पनि राम्रा राम्रा कलाकारहरूलाई स्टेजबाट देख्न पाइयोस्। र हामी यति बेला उहाँहरूकै टिमको यो नृत्य प्रस्तुत गर्न चाहन्छौँ।
त्यहाँको वाट्सएप नम्बर छ उता पारी,
अत्याधिक लोकप्रिय नायक पल शाह आज हाम्रो माझमा आइसक्नु भएको छ
त्यो पारी टेक्निसियनलाई हालिदिनु हुन्छ अरे।
र हामी जानकारी गराउँछौँ भोलि प्रमोद खरेल तपाईँहरूको माझमा आउँदै हुनुहुन्छ with team or only Pramod, maybe Pramod मात्रै होला, टिम सिङ्गल प्रमोद खरेल। भोलिको आकर्षकको रूपमा भोलि पनि यो ठाउँ लोसार पनि हो, भोलि पुस 15, सबैजना आउनुहोला। तपाईँ सबैलाई चुलै निम्ता छ है। यहाँ परेको पैसा सबै मन्जु पौडेलले बेहोर्छु भनेर चाहिँ भन्दिनँ, किनकि म त्यति धनी भएको भए सम्भवतः दिन्थेँ होला, तर त्यो पनि मेरो त्यति हैसियत छैन, तर माया चाहिँ बाँड्न सक्छु सबैजनालाई। आइदिनु होला, म आग्रह गर्दछु। के भयो ठाकुर भाइ, के छ अब यस पछाडि? प्युठान आजभोलि कति विकसित भइसकेको छ है, थाहा छ? यहाँ हेर्नुहोस् न, प्युठानका केटाहरूलाई देख्दै लाग्छ कि कस्तो विकास भएछ भनेर। प्युठानमा बाबु सेतो कपालमा कालो मेहेन्दी दलेर हिरो बनेको छ, आमा चाउरिएको गालामा क्रिम पाउडर लगाएर हिरोइन बनेकी छ। साँच्चै हो, तपाईँहरूलाई कतिको थाहा छ प्युठानको विकासको बारेमा? आजभोलि प्युठान यति विकसित भइसकेको छ, यहाँ त ती बाबु आमाका छोराछोरी छोरा कानमा टप लगाएर ट्यापे बनेको छ। छोरीको बारेमा कुरै केटी नारायणी खत्री जस्तै छोटो छोटो मिनिस्कर्टमा च्वाक बनेकी छे। तपाईहरूलाई कतिको थाहा छ प्युठानको बारेमा? प्युठान आजभोलि यति विकसित भइसकेको छ। यहाँ त सन्दीप, यहाँ त पेटको बच्चाले समेत I love you भन्न थालेको छ, I love you भन्न थालेको छ। ओके, यहाँ हेर्नुहोस् न, सानो नानीहरूलाई गाह्रो भइराखेको छ, प्लिज।
स्वास्थ्य कर्मी कोही हुनुहुन्छ भने बोलाइ।
यो अर्को बेच्ने क्या भिड भएर के दाइ, यस्तो भिड छ नि त कहाँ होला।
स्वास्थ्य कर्मी कोही छ भने यसो सहयोग गर्नु। स्वास्थ्य कर्मी कोही छ भने, कोही हुनुहुन्छ भने, स्वास्थ्य कर्मी कोही स्वास्थ्य कर्मी हुनुहुन्छ भने पठाइदिनु।
हामी उहाँलाई स्वास्थ्य कर्मीको सम्पर्कमा लैजाँदैछौँ। केही भएको छैन, कहिलेकाहीँ भिडभाडमा सफोकेसन हुन्छ, सास फेर्न गाह्रो भए जस्तो हुन्छ, डिहाइड्रेसन, धेरै कुराहरू हुन्छ। यस्तो कुराहरू तपाईँहरूले ख्याल गर्नुपर्छ, किनभने हामी सधैँ भन्छौँ यस्तो ठाउँमा आउँदा आफूलाई एकदमै सुरक्षित महसुस गर्नुहोस्, कसैले धक्का नदिनुहोस्, सकेसम्म आफू सेफ साइडमा बस्नुहोस्। हामी पटक पटक आग्रह गरिराखेका छौँ। यहाँ सुरक्षाकर्मी साथीहरूले मात्रै पनि तपाईँहरूको सुरक्षा दिन सक्नुहुन्न, तर उहाँहरूलाई खटिराख्नु भएको छ, गाह्रो भइराखेको छ। हामीसित सेक्युरिटी फोर्स पनि छ, उहाँहरूले पनि सपोर्ट गरिराख्नु भएको छ। उहाँहरू पनि तपाईँहरूको सेवामा, तपाईँहरूको सुरक्षामा तपाईँहरूलाई साथ दिइराख्नु भएको छ। म एकैछिन पल भाइसँगै कुरा गर्नु पर्ला जस्तो छ। सुन्छु मैले जहिले पनि, सुन्छु मैले जहिले पनि पल पल भन्छौ खालि, हो कि होइन? सुन्छु मैले जहिले पनि पल पल भन्छौ खालि, पल्सा तिमीलाई राम्रो लागे बजाइदेऊ न ताली। कता गइन् नायिका हुन्, कता गइन् नायिका हुन् नारायणी ठिटी। प्लिज नारायणी कम here. कता गइन् नायिका हुन् नारायणी ठिटी। कस्तो राम्रो देखेको के पल, दाढी लाग्ने गरेर हामीलाई बुढो भएको महसुस हुँदैन यस्तो राम्रो भएपछि। कता गइन् नायिका हुन् प्युठानकै हुन् ठिटी, होइन नारायणी? पल शाह र नारायणलाई मन पर्यो भने बजाइदेऊ न सिठी। ओ बाफ्रे, तर साँच्चै जोडी त सुहाउँदैछ त, कुरो के हो? ओके पल भाइ, सबैको प्रिय नायक, सर्वप्रिय नायक, अत्यन्तै सोसियल, हामी सबैको प्यारो व्यक्ति। म पल भाइलाई केही कुरा, केही सम्बोधन तपाईँहरूको माझमा गर्न आग्रह गर्दछु। उहाँहरू आफ्नो प्रस्तुतिको लागि तयार हुँदै हुनुहुन्छ, तर पनि यो खाली समयलाई तपाईँहरूलाई सम्बोधन गर्नको लागि, किनकि तपाईँ निकै तिर्खाइसक्नुभयो के, अब मैले उहाँहरूलाई प्यास मेट्न सक्छु, पानी पिलाउन सक्छु लागेन। यो मुहानमै गएर यहाँहरू डुबुल्की मार्नुहुन्छ। यो माइक्रोफोनमा हामी सबैको सर्वप्रिय नायक पल शाहलाई हस्तान्तरण गर्छु। फेरि एकचोटि प्युठानले स्वागत गर्छ हात माथि राखेर। ब्युटिफुल प्युठान।
हस्, thank you Manju, thank you so much. सन्चै हुनुहुन्छ नि होइन? यता साइडबाट यता सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ पछाडिसम्म? ओके, यता सन्चै हुनुहुन्छ सबै? सन्चै हुनुहुन्छ, धन्यवाद। सबभन्दा जिन्दगीमा सबभन्दा ठुलो कुरा भनेको आफू सन्चै हुनु हो रे होइन? आफू सबभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य हो। हामी सन्चै भयो भने जिन्दगीमा दुःख सुख केही पनि कसैले पनि हामीलाई चाहिँ गाह्रो बनाउन सक्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो अलिकति गीत चाहिँ प्रब्लम भइरहेछ। हामीले आज अघि भनेको जस्तो नारायणी खत्रीजीको यो प्युठानवासी हाम्रो यहीँ हुर्किएको, यहीँ जन्मिएको हाम्रो नारायणी खत्रीको गीत छ एउटा, करी मैले को के गर्छ काइली भन्ने गीत। त्यो गीत चाहिँ आज हामी 4:45 बजे युट्युबमा रिलिज गर्दैछौँ। तर त्योभन्दा पहिला चाहिँ प्रिमियर चाहिँ हामीले जसरी हामी धनगढीमा हामीले प्रिमियर गरेको थियौँ मायालाई पानको पात, त्यसरी नै यो गीत चाहिँ हामीले प्रिमियर आज स्क्रिनमा गर्दैछौँ। यो स्क्रिनमा तपाईँहरूलाई साक्षी राखेर, तपाईँहरू सम्पूर्ण प्युठानवासीलाई साक्षी राखेर एउटा गीत हेर्दैछौँ हामी र त्यो गीतमा पर्फर्म पनि गर्दैछौँ हामीले। र हाम्रो बाँकी गीत सङमा त हामी गर्छौँ नै तपाईँहरूसँगै। र नाच्ने मन भएका चाहिँ यहाँ आएर नाच्न पनि सक्नुहुनेछ। सुरक्षाकर्मी साथीहरूलाई पनि हल्का भन्छु मैले, अहिले आउनु दिए हुन्छ उहाँहरूलाई। नजिक आएर चाहिँ बच्चा बच्ची हुनुहुन्छ, आमा बाबा हुनुहुन्छ, मजाले एकदमै केयर गरेर चाहिँ नाच्नु होला है त, सँगसँगै नाच्नुपर्छ है त। हजुर, ओके, मिल्यो भने म त्यहाँ पनि आउँछु अहिले एकछिनमा, सँगसँगै भेटौँ होला है त।
मिलेसम्म आउँछु म। त्योभन्दा पहिला भिडियो हामी हेर्नुपर्छ एकछिनमा। भिडियो आउने बित्तिकै करिमैले पो के गर्छ काइला भन्ने गीत आज हामी प्युठानबाट प्रिमियर गर्दैछौँ। प्युठानवासीलाई साक्षी राखेर र प्युठानमै जन्मिएका हाम्रा नारायणी खत्रीजीको युट्युब च्यानल छ। नारायणजी यता आउनुहोस्। र नारायणजीको युट्युब च्यानलबाट गीत आउँदैछ। टिकटकमा चाहिँ अहिले करिमैले पो के गर्छ काइला भनेर गीत अहिले बजिरहेको छ। त्यसरी नै तपाईँहरूले साथ दिनु होला है त ब्रदर। ल उहाँ चाहिँ नारायणजी हुन्छ। अब स्क्रिनमा हामी हेर्नेछौँ, त्यसपछि हाम्रो प्रस्तुति रहनेछ। Thank you. हजुर धन्यवाद यो मायाको लागि। एकदमै सम्झना, यो प्युठानको सम्झना लिएर म जानेछु काठमाडौँ र पर्सि 16 गते कोहलपुर जाँदैछु। कोहलपुरका सम्पूर्ण कोहलपुरवासीलाई चाहिँ यहीँदेखि भन्न चाहन्छु, 16 गते कोहलपुरमा हामी रमाइलो गर्नुपर्नेछ। त्योभन्दा पहिला हामी आज प्युठानमा तपाईँको माया लिएर फर्किँदैछु बेलुका। Thank you. Manju दिदी कहाँ हुनुहुन्छ? गीत डाउनलोड हुने बित्तिकै हामी हेरौँ हो। अब हामी गीत डाउनलोड हुँदैछ, गीत डाउनलोड हुने बित्तिकै हामी म्युजिक भिडियो हेरौँ। भिडियो हेरेपछि तपाईँलाई कस्तो लाग्छ भन्नु होला। त्यही गीतमा हामी पर्फर्म गर्नेछौँ है त। उहाँले एकछिनमा हस्। राइट, विजयको गीत सुन्ने हो। विजय एक लाइन गीत गाउनु त। ल गाऊ।
म त यति खतरा गाइदिन्छु, यति खतरा गाइदिन्छु कि।
र उहाँलाई मैले विजयलाई चाहिँ thank you भन्न छुट्याएँ। मेरो प्यारो भाइ विजयलाई धेरै धेरै धन्यवाद, यहाँसम्म ल्याइदिनु हुने मेरो विजयलाई thank you so much मेरो प्यारो भाइ। के ए नारायणजीको डान्स राख्ने हो? ओके ठिक छ, नारायणजीको डान्स हेर्दै गरौँ। हराउनु ल हजुर,
बच्चा भेटिएको, उहाँको बाबामा डेटिङ गएको। पल पनि बच्चै हो कि कहाँ बुझ्नुहुन्छ त नि हामी।
मैले चाहिँ बुझेको छु, तर उहाँको बच्चा हराएको होइन, बुवा मम्मी चाहिँ हराउनु भएको। सो यो बाबुको यो नानुको चाहिँ बुवा मम्मी कहाँ आउनुहुन्छ, जहाँ हराउनु भएको छ आउनु होला स्टेजमा। यहाँ चाहिँ बच्चा हराउनु होइन क्या, बुवा मम्मी हराउने यहाँ चाहिँ। Thank you, धन्यवाद धन्यवाद। अब टाढा त्यहाँ चाहिँ म आउन सकेन, तपाईँहरू चाहिँ मिलाएर यता आउनु होला, अहिले भेटाउनु है त। पछाडि जति हुनुहुन्छ भएको धेरै यहाँसम्म हुनुहुन्छ। र पिङमा जति पिङ खेल्दै हुनुहुन्छ सबैलाई मेरो नमस्कार है, नमस्कार। पिङ पनि खेल्दै हुनुहुन्छ, पछाडि त्यहाँ टावरमा हुनुहुन्छ, सबैलाई नमस्ते। त्यहाँ कोलम्बसमा हुनुहुन्छ उहाँलाई नमस्ते। ओके, हामी सँगै नाच्नुपर्छ अहिले। Thank you. हस्, भिडियो रेडी भयो भने है त।
ओके, पल भाइलाई हामी एकछिनमा फेरि बोलाउँछौँ। म केही समय तपाईँलाई 5 मिनट रेस्टको लागि टाइम दिन्छु। उहाँका थुप्रै प्रस्तुतिहरू छन् है, टिम नै आउनु भएको छ। हाम्रो जुरी ठाकुर हुनुहुन्छ, उहाँको हेयर स्टाइलिस्ट राजेश हमालदेखि लिएर नेपालका जुरी यता आउनुहोस्। हाम्रो जुरी ठाकुर पल्साको हेयर स्टाइलिस्ट हुनुहुन्छ, हेर्नुहोस् है। तपाईँहरूलाई पनि राम्रो गर्नु मन लाग्छ भने उहाँलाई सङ्गत गर्नुहोला। हाम्रो राजेश राईको पनि हेयर स्टाइलिस्ट उहाँ नै हो, हेयर डिजाइनर, हेयर स्टाइलिस्ट हाम्रो जुरी ठाकुर। थुप्रै टिम हुनुहुन्छ। मैले ए हो र अनितको पनि हो रे, मेरो मात्रै होइन रहेछ त्यसो भए त। ओके, नानु नरुनुहोस् प्लिज। कसैले चिन्नुहुन्छ बच्चालाई? उहाँ रोइराख्नु भएको छ। सो यहाँहरू कसैले चिन्नुहुन्छ भने हाम्रो सुरक्षाकर्मी साथीले सम्पर्क राख्नुहोस् अथवा हाम्रो सचिवजीलाई पनि सम्पर्क राख्नुहोला। ठिक छ दिदी, उता राखिदिनु एकछिन। अब हामी एकैछिन एउटा सोलो डान्स आजको ब्युटिफुल नायिका मोडल नारायणी खत्रीलाई निम्ताउँछु। तपाईँहरूले हेर्नुहोस्, उहाँको यति सोबर, यति मिठो, यति राम्रो, यति मनोरम, यति मनोरञ्जनात्मक नृत्य हुन्छ। टिभीमा त हेरिराखेको व्यक्ति हो। आज प्युठानकै यो सेरोफेरोमा हुर्किएकी चेली काठमाडौँमा गएर राष्ट्रिय स्तरमा नाम कमाएर तपाईँहरू हाम्रो नाम राख्न सफल बनेकी छन्। आज तपाईँहरूको आशीर्वाद स्वरूप म स्टेजमा आमन्त्रण गर्दछु हामी सबैकी सर्वप्रिय मोडल नारायणी खत्री।
हामी चाहिँ आज प्युठानको भित्री कोट भन्ने ठाउँमा छौँ। भित्री कोटमा आज
Thank you, thank you so much beautiful Narayani. कस्तो लाग्यो?
प्रथम भित्रीकोट महोत्सव 2081 चलिरहेको छ।
राम्रोको प्रतिक्रिया ताली हुन्छ क्या।
यहाँ चाहिँ
यताबाट बहिनीहरू पल्सालाई हेर्न आएको।
हाम्रो पल्सा युनिभर्स पेज र टिकटक पनि छ, सबैजनाले फलो गरिदिनु होला।
नारायणी कस्तो लाग्यो त? एकदमै राम्रो है, ब्युटिफुल होइन त?
अनि नयाँ नयाँ अपडेट त्यसबाट पनि आउँछ।
हजुर,
अब
ज्वाइँ साहबहरू कति कराएर मरेका हुन् है।
कता कता देखिनुहुन्छ
Thank you. Anit, रमाइलो हुँदैछ होइन? हामी बिहानदेखि तपाईँहरूको माझमा कार्यक्रम चलाइराखेका छौँ।
टिकटक र फेसबुक हाम्रो पेज चाहिँ पल्सा युनिभर्स छ, कसले कता कताबाट हेर्दै हुनुहुन्छ।
अनित भाइ, आज 10 दिन भयो है हाम्रो महोत्सव। यस प्युठान उद्योग वाणिज्य सङ्घ र प्युठान नगर बजार क्षेत्रको आयोजनामा भएको महोत्सव संरक्षकको रूपमा प्युठान उद्योग वाणिज्य सङ्घ प्युठान नगरपालिका हुनुहुन्छ। अनित भाइ, मैले भने नि काठमाडौँ भ्याली सेरोफेरोमा बस्ने भाइ अब धेरै टाढा प्युठान आउँदाखेरि हुन त धेरै जिल्ला डुल्नु भएको छ, तर मलाई लाग्छ भाइलाई यहाँका दर्शक निकै अनुशासित लागेको छ, हो कि होइन? हेर्नुहोस् त
आज चाहिँ एकदमै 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 टफ दिन हो। तपाईँहरूको यो हामी सानो चौरमा पनि भएर एकदम भिडभाड भयो, तैपनि तपाईँले यस्तो कोअपरेट गरिरहनु भएको छ, सबैलाई धन्यवाद। र विशेष गरी आज तपाईँहरूलाई चाहिँ हामी पल शाहको रियल फ्यान हो, त्यसैले हामी अनुशासित ढङ्गले बस्छौँ भनेर आफ्नो इमान्दारिता देखाउनु भएको छ। त्यसको लागि हाम्रो तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै नमन। कार्यक्रमको अन्तिम क्षणसम्म पनि प्युठानको यो अनुशासन तपाईँहरूले देखाउनुहुन्छ, हो कि होइन? ओके।
हजुर, तयारी गर्दै हुनुहुन्छ। तपाईँलाई मैले भनेको छु नि पल्सा पल्सा मात्रै आउनु भएको छैन, उहाँको इन्टायर टिम आउनु भएको छ होइन? सन्दीप महत शान्ति नेपालको अध्यक्ष हुनुहुन्छ, औद्योगिक शान्ति नेपाल। नेपालका धेरै ठाउँमा यस्ता कार्यक्रम गर्दा प्युठानीहरू कस्तो लाग्यो? एकदमै पर्फेक्ट लाग्यो उहाँलाई पनि। उहाँ हाम्रो सहयोगी संस्थाको रूपमा हामीसँग हुनुहुन्छ। औद्योगिक शान्ति नेपाल टिम तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ।
क्यामेरा क्लियर भएन क्यामेरा सफा त।
अनित भाइ लगायतको हाम्रो टिम यहाँ हुनुहुन्छ, उहाँहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस् त प्लिज। धेरै ताली मागी भनेर मलाई गाली नगर्नुहोस् है। ताली बजाउनु स्वास्थ्यको लागि एकदमै राम्रो कुरा हो। जसले ताली बजाउनुहुन्छ स्वामी महाराज रामदेवजी भन्नुहुन्छ मनोज दाई, उसको गाला चाउरी पर्दैन अरे। विद्यादास ढाँटेको होइन है फेरि। त्यति मात्रै होइन, जसले ताली बजाउनुहुन्छ तपाईँको मुटु बलियो हुन्छ, ब्लड सर्कुलेसन हुन्छ, र तपाईँलाई हेल्थ वाइज पनि यो एकदमै राम्रो टिप्स हो। Thank you भाइ। तपाईँ कहिले बुढो हुन नपरोस्। बुढेसकालमा बिबिसी I mean बुढो बुढो च्याक हुँदासम्म पनि तरुनीहरू पछि लागुन्। र यति बेला प्युठान उद्योग वाणिज्य सङ्घ प्युठान नगर बजार क्षेत्रका अध्यक्ष प्यार अली खान हुनुहुन्छ। उहाँको इन्टायर टिममा निवर्तमान अध्यक्ष मधुसूदन शर्मा, उपाध्यक्ष खेमराज सुवेदी, त्यसै गरी सचिव कमल प्रसाद पौडेल, सहसचिव प्रसुजता ऐसी, कोषाध्यक्ष रोहिणी राज पोखरेल, त्यसै गरी कार्य समिति सदस्य टुकलाल न्यौपाने हुनुहुन्छ। त्यस्तै कार्य समिति सदस्यमा विष्णु प्रसाद न्यौपाने हुनुहुन्छ, शम्भु श्रेष्ठ हुनुहुन्छ, टिका सुवेदी पोखरेल हुनुहुन्छ, कृष्ण गिरी हुनुहुन्छ। त्यसै गरी कार्यकारी निर्देशकको रूपमा प्युठान उद्योग वाणिज्य सङ्घका प्रकाश खनाल हुनुहुन्छ, लेखा प्रमुख प्युठान उद्योग वाणिज्य सङ्घका निरञ्जन श्रेष्ठ हुनुहुन्छ। यहाँहरूको यो सिङ्गो टिम, त्यसै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष पशुपति नकर्मी लगायत उहाँको टिम यहाँ हुनुहुन्छ। यहाँहरू सबैलाई सम्मान छ। यति ठुलो मास, यति धेरै तपाईँहरूको माया, तपाईँहरूको सद्भाव र तपाईँहरूको प्रेरणाले आज धेरै कलाकार आइरहँदा आजको आकर्षकको रूपमा पल शाह, त्यस्तै गरी उहाँको टिममा अमित चन्द, भरत सुराज र हेयर स्टाइलिस्टको रूपमा सधैँ नेपाली सेलिब्रिटीहरूलाई राम्रो बनाउने जुली ठाकुर हामीसँगै हुनुहुन्छ। यहाँहरू सबैलाई प्युठानमा स्वागत छ, सम्मान छ। विजय भाइ, त्यसै गरी नारायणी खत्री लगायतका सम्पूर्ण हाम्रा कलाकार साथीहरूलाई पनि हामी सम्झिन चाहन्छौँ। अब हामी विजय भाइको गीत सुन्छौँ र उहाँहरूको प्रस्तुति राख्छौँ। भोलिको आकर्षकको रूपमा यहाँहरूलाई बताइराखेका छौँ प्रमोद खरेल, त्यसै गरी महादेव त्रिपाठी, जादुगर महादेव त्रिपाठी हुनुहुन्छ, सागर पुन मगर हुनुहुन्छ, मिठो आवाजको धनी मन्जु पौडेल हुनुहुन्छ, it's me, तपाईँहरूले चिनिराख्नु भएको छ। त्यसै गरी रमेश श्रेष्ठ हुनुहुन्छ। भोलि तपाईँहरूको साथमा म पनि सँगै रहनेछु। पुसे 15 मनाउने होइन त? भोलि खाजा खान जाने हो कि कतै? तपाईँहरू अझ जानुहुन्छ न खाजा खान? हामी त गुल्मीमै जन्मेको मान्छे होइन, तपाईँहरू त अहिले अलि एडभान्स हुनुभयो। हामीलाई त्यो पिकनिक भन्ने खासै थाहा थिएन के। खाजा खान जाने भनेर आमासँग घिउ चामल तरकारी मागेर लान्थ्यो, थाहा छ? ए दिदीबहिनीहरू, आमाले यति घिउ दिनु भने चोरेर दुई थुर्मी धेरै लैजान्थ्यौँ कि हामीले। बाठी पो थिएँ त म त धेरै, बिजुली पो हो मन्जु पौडेल त। अहिलेको बच्चाहरूले त्यो पढ्दैन। अनि खाजा कहाँ खान्थ्यौ थाहा छ? कहाँ ठुलो रुखको छहारी छ, त्यहाँ ओद्यान बनाएर, के भन्छ त्यो चुलो बनाएर, अनि त्यो चुलोमा पकाएर कहिलेकाहीँ त भात काँचै हुन्थ्यो, त्यही पनि पच्थ्यो कि हामीलाई। ती दिनहरू थिए, रमाइलो थियो। तर त्यो पनि हामीले एउटा त्यस्तो खालको समय भोग्न पायौँ। यो मानेमा हामी भाग्यमानी लाग्छ। अहिले तपाईँहरू धेरै एडभान्स हुनुहुन्छ, धेरै प्रविधिहरूसँग साक्षात्कार गर्नुहुन्छ, त्यसैले पनि तपाईँहरू धेरै कुरा जानेको साबित हुनुभएको छ।
सँगै हो कि छुट्टै हो?
अहिलेलाई म विजय पुन,
सँगै पनि छ, छुट्टै पनि छ।
हजुर
छुट्टै होला।
विजय भाइ, विजय भाइ मैले भने नि उहाँले दाङदेखि बिलोङ, उहाँ दाङमा जन्मिएको हुर्किएको एकदमै पुन मगरको छोरो, एकदम कट्टर कडा प्रखर अनुशासित हुनुहुन्छ। तपाईँहरूमध्ये कसैले अनुसाह, फेरि मोडल अनुसाह होइन है, उहाँ बिरामी हुनुहुन्छ। तपाईँहरूले अनुसाह कसैले चिन्नुहुन्छ भने स्टेजको पछाडि या आयोजकलाई सम्पर्क राख्नुहोला। विजय भाइ फ्लाइङ किस दिनुभएको छ, गरिदिन्न। कसलाई हो? कसलाई हो कि विजयलाई कि मलाई? वाह, कस्तो रमाइलो के यो तपाईँको मायाले त म अझै 5 वर्ष कान्छी भएको महसुस भइरहेको छ मलाई। विजय कसो कुरा? अब विजयले एउटा गीत गाउने हो नि त। ओके, विजय आफैमा राम्रो कार्यक्रम सञ्चालक पनि, गायक पनि, मोडल पनि, र अत्यन्तै असल छोरो लाग्छ मलाई उसको हरेक एक्टिभिटिज देख्दा। सो म यति बेला विजय भाइलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। तपाईँहरूको धेरैताको बाँड्न टुटोस्। भोलिको आकर्षकको रूपमा प्रमोद खरेल लगायतका टिम आउँदै हुनुहुन्छ। भोलिको लागि पनि यहाँहरूलाई जानकारी गराउँदै अहिलेलाई विजय पुन।
सबैजना।
पहिला एउटा कुरा भन्छु त्यसपछि है त, तपाईँहरूले पल दाईको डान्स हेर्नलाई रेडी हुनुहुन्छ? त्यसको लागि चाहिँ अब यहाँ हामीले यो एकजनाले हटस्पट दिनुभएको छ, हटस्पट कनेक्ट गरेर डाउनलोड गरिरहेको छौँ। त्यति अब धेरै होइन, यो डाउनलोड हुँदासम्म चाहिँ वेट गरिदिनुहोस्। गर्नुहुन्छ नि होइन? यो डाउनलोड हुँदासम्म त, यो डाउनलोड हुँदासम्म वेट गर्नुहुन्छ नि होइन? हो, त्यही भएर यो डाउनलोड हुँदासम्म चाहिँ वेट गरिदिनु पर्छ तपाईँहरूले। भन्दै हजुर, मलाई त्यति प्रपरली के छ, पत्थरको मुटु, ए भगवान्, पत्थरको मुटु बन्यो कसरी त्यो थाहा पाउनु पर्यो नि त पहिला। ऊ उहाँ एकजना केटी हुनुहुन्छ, हेर्नु त यतातिर, ऊ त्यस्तै गर्लफ्रेन्ड थियो, त्यस्तै गर्लफ्रेन्ड थियो, अनि त्यसै पनि त्यस्तै गरी धोका दियो, धोका दिएपछि बनेको हो। सबैजनाले वाह वाह भनौँ है त मसँग। ल, आँसु झर्दा पुस्ने कोही छैन,
पल्सा युनिभर्स पेज र टिकटकमा चाहिँ सबैले फलो गरिदिनु होला। नयाँ नयाँ केही अपडेट छ भने हामी त्यसमा अपलोड गर्नेछौँ।
आँसु झर्दा पुस्ने कोही छैन। अब मलाई भन्न दिनुहुन्छ? मुटु दुख्दा बुझ्ने कोही छैन, हरेक पल हरेक क्षण खान्छ मन कुटु कुटु, आखिर रहेछ प्रिय तिम्रो, आखिर रहेछ प्रिय तिम्रो। अलि सुनेन के? आखिर रहेछ प्रिय तिम्रो। बा। अनि त्यसपछि केटो हिट काठमाडौँमा गइयो। काठमाडौँ गइसकेपछि प्रकाश दुधराज विजय पुनलाई भिडियो खेलाउनु पर्यो भनेर यति मिठो गीत दिनुभयो।
को को कता कतादेखि हुनुहुन्छ म्यासेज छाडिदिनु होला, कमेन्ट गरिदिनुहोस्।
दाँतै तिम्रो नजिस्काउ है, अलि बेसी नै, दाँतै तिम्रो नजिस्काउ है, घर कता हो लौ न साह्रै, घर कता हो
हो, अहिले चाहिँ विजय दाई नै बोल्नु भएको छ, हाम्रो प्यारो दाई।
लौ न साह्रै। यसका बाद यो गीत हिट। अनि यो गीत हिट भइसकेपछि बिस्तारै बिस्तारै अरू गीतहरूमा काम गर्न पाइयो।
हो प्रशान्त,
अनि काम गर्ने क्रममा फेरि अर्को मिठो गीत, जाँदैन भइसकेर मै छु नि अरू, मै छु नि अरू।
सुटिङ छोडेर लाइभमा नआइदिनुहोस्।
धेरै धेरै धन्यवाद। अनि त्यसपछि यो पत्थरको मुटुको जुन बिचको डायलग त तपाईँले सुन्नु नै भएको होला, बिचको शब्द सबले गाउनु मसँगै। दो बाटोमा छोड्यौ नि एक्लै, फेरि दो बाटोमा छोड्यौ नि एक्लै, कसले माया गर्ला र तिमीलाई,
पर्फर्मेन्स।
कसले माया गर्ला र तिमीलाई। ऊ त्यहाँ बसेको त्यो केटी। यस्तो भइसक्यो अब त तिम्रो यादबाट कहिले छुटु, आखिरै छ प्रिय तिम्रो पत्थरकै मुटु, आखिरै छ प्रिय तिम्रो। को ए एकदमै। अनि त्यतिखेर बोलेका कुराहरू तपाईँहरूलाई भन्नै पर्दैन है। र
अब एकैछिन होल्ड गरिदिनुहोस्, ठ्याक्कै डाउनलोड भएछ अघि।
डाउनलोड भयो है। ल अब 15%, जस्ट 15%, 15% पछि त्यसपछि क्युटीमा क्युटी छौ रे अरूलाई, होइन सबले गाउनुपर्छ के, अरूलाई मायालाई, अरूलाई मायालाई, क्युटीमा ब्युटीमा, अरूलाई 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 मायालाई मायालाई।
को को कता कतादेखि हुनुहुन्छ कमेन्ट गरिदिनुहोस्।
ल कसलाई चाहिएको छ पानको पात? पल दाइले दिनुहुन्छ तिमीहरूलाई पानको पात है। त्यो पानको पात लिएर घरमा लगेर सिरानी बनाएर राख्ने, सानो होइन ठुलै पानको पात आउँछ तिमीहरूलाई, टेन्सन नगर न। प्युठानवासीहरूको मनै ठुलो भइसकेपछि सबैलाई ठुल्ठुलो पानको पात दिनु पर्यो नि, हो कि होइन प्युठान? हो भनेपछि र ल 10%। त्यसपछि त यहाँनिर हुन्छ फेरि के हो बहिनी, कोरोना लाग्ला तिमीलाई यति छिटो भयो भने विचार गर है। र स्पेसली यो मेलाको यति भिडमा हामीलाई यति मिठो यति सुरक्षित सुरक्षा प्रदान गर्ने सम्पूर्ण सुरक्षाकर्मी दाईहरू, हाम्रो एटिएफको टिम, हाम्रो सुरक्षाकर्मी, हाम्रो नेपाल प्रहरीको टिम लगायत हाम्रो यस मेलाका सम्पूर्ण सेक्युरिटी गार्डहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँको साथ, तपाईँको सुरक्षाले गर्दा यो मेलालाई एकदमै सुरक्षितपूर्वक सञ्चालन गरिराख्नु भएको छ र तपाईँहरूले पनि सुरक्षितपूर्वक अवलोकन गरिराख्नु भएको छ। हामी सबैजना सिसी क्यामेराको निगरानीमा छौँ। विशेष ध्यान दिनु होला यो कुरा। कसैले मोबाइल भेटाउनु भएको छ भने पनि ए मोबाइल भेटायो भनेर दिइहाल्नु होला, फेरि घर गएर फोन गर्नु लाग्यो तिमीहरूले। कसको हरा त छैन नि कसैको? हजुर, तपाईँको मोबाइल दिनु न त ल। ल यो बहिनीको मोबाइल दिनु लाग्छ यहाँ बहिनीले। तर मोबाइल दिनुभन्दा अगाडि बहिनीको नाम पनि भन्नुपर्छ। के नाम हो तिम्रो? एलिना श्रेष्ठ। धन्न एलिना चौहान भएन सर। यो के गिफ्ट हो?
यो हामी प्युठानको भित्रीकोट भन्ने ठाउँमा छौँ। भित्रीकोट महोत्सव मलाई पनि ठ्याक्कै एक्ज्याक्ट थाहा छैन। नेपाल आउने भावी।
कति?
Thank you, thank you
6%। 6% पछि हजुर
सम्पूर्णलाई धन्यवाद।
के भन्नुभयो अब? खै ल्याउनु तपाईँको मोबाइल।
महोत्सव हो, महोत्सव हजुर।
उहाँको मोबाइल फालिदिनु, अरे फालिदिनु त, यता दिनु त। ल दुईटा फोन भयो।
अघिको कपडा चाहिन्छ नि तपाईँलाई, अघि राखिराख्नु तपाईँले। आर्टिस्ट 5 मिनट वेट गर्नुहोस् अब सबै।
थोरै छ, 5% छ, 5% त 5% भनेको त धेरै हो। ल तपाईँले हाई गर्नु त ल। बा धन्यवाद त्यति राम्रो फोनको लागि। दुई दुईवटा फोनमा गिफ्ट आइसकेको छ। र अब तपाईँहरूलाई चाहिँ पालै पालो होइन, अब 2 मिनट है त, 2%, 2%मा त फेरि तिमीहरू त अब, तर फेरि यहाँ पल्दा आइसकेपछि तिमीहरूले चाहिँ तपाईँहरू चाहिँ अलिक मजाले है त्यो स्टेज नभए चाहिँ फेरि त्यो पहिला थियो नि, पहिला पोहोर पराल त्यो सालमा त्यो एलिना चौहानजी आउनु बेलामा होइन, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, त्यस्तो नगरिदिनु होला कृपया है। त्यो भयो भने तनावै हुने। तर यहाँको स्टेज चाहिँ भाँचिँदैन, यो त बार चाहिँ भाँचिँदैन यहाँको चाहिँ। यो त रोशन टेनको बार रहेछ, त्यही भएर भाँचिँदैन अरे के।
धक्काधुक्की नगर्नु है ल। त्यहाँ ट्र्याक आइसक्यो हेर्नु त। ए यो मोबाइल त अनिता, ए अनि एलिना लौ, कति पढ्छौ तिमी? 12मा लौ। पढ्नुहुन्छ? पकडिहाल्नु जस्तो पढ्नुहुन्छ, पढ्नुहुन्छ क्या? ब्याग पुगाइदिनु त। अनि अब पल्दै आइसकेपछि के गर्ने हो थाहा छ कि नै सबैजनाले? तिमी र म झन् माया भोन तिम्रो तौले धुलो। यो बहिनीलाई त गायकै बनाइदिनु पर्छ क्या, यो एलिना श्रेष्ठ बहिनीलाई। भन्दै अब हाम्रो डाउनलोड कम्प्लिट लगभग लगभग हुन लागिसक्यो। अनि उफ्रेर उफ्रेर अलि उफ्रेर नपाउनु। जिसमें से छ अँधेरी बिर्स्यो क्या हो, जिसमें से छ अँधेरी बिर्स्यो क्या हो काभेरी, लेको छरी कहाँ झऱ्यो घर कता हो बहिनीको। सबैले घर कता हो बहिनीको, लौन साह्रै मन पर्यो, लौन साह्रै मन पर्यो। साह्रै मन पर्यो। एलिना थाहा छ है तिमी? नभुल्नु यो गुणलाई तिम्रो विजय हुनलाई।
हजुर, एकछिनमा सुन्छ यति मेरो ज्वाइँ साहबहरू के गर्दै हुनुहुन्छ? अफकोर्स तपाईँकै लागि आउनु भएको हो।
जमुनाजी सरी, विजय दाईको भएर चाहिँ हल्का ढिला भयो, अब हुन्छ।
कस्तो रमाइलो के। हजुर नवीनजी के भन्नुभयो? आउँदै हुनुहुन्छ पल्सा। मैले जहिले भन्छु कि तपाईँहरूलाई पनि थाहा छ, प्रतीक्षाको फल साँच्चै मिठो हुन्छ है।
को कोले टिकटक चलाउनुहुन्छ, फेसबुक पेज हाम्रो पल्सा युनिभर्स टिकटक र फेसबुक पेज छ, सबैले गएर फलो गरिदिनु होला।
के रे मेरो के भन्दै हुनुहुन्छ यता ह्यान्डसम सोल्टीहरू, कुरै बुझाएको छैन है। के आउनुहुन्छ तपाईँहरूकै लागि, यहाँहरूले हेर्नको लागि नृत्य उहाँहरूको विशेष कम्पोज छ। यति बेला म स्टेजमा आमन्त्रण गर्दछु, यहाँहरूको धैर्यताको बाँध टुटिसकेको छ। No, guys, no, I'm going to call none other than Mr. Paul Shah.
यो भाइ त बहुत लाटो रहेछ।